स्टक एनालाइसिसको आजको यस भिडियोमा चाहिँ हामी हिमालयन रिइन्सुरेन्स कम्पनी लिमिटेड अर्थात् HRL को एनालाइसिस गर्नेछौँ। आजको दिनमा हेर्ने हो भने नेप्सेमा आएको करेक्सन सँगसँगै यो स्टकको प्राइसमा पनि ठुलो करेक्सन आएको हेर्न सकिन्छ। अहिलेको समयमा यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्ने हो भने 960 को लेभलमा चाहिँ यसमा पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 1140 को लेभलमा चाहिँ यो स्टकका लागि दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी सपोर्टको कुरा गर्ने हो भने 871 को जोनमा चाहिँ यो स्टकमा पहिलो सपोर्टको जोन रहेको छ भने त्यस्तै गरी 750 को लेभलमा चाहिँ यो स्टकका लागि दोस्रो सपोर्टको जोन रहेको छ। अहिलेको समयमा हेर्ने हो भने यो स्टकमा चाहिँ दुईटा किसिमको सिनेरियोहरू बन्ने सम्भावना चाहिँ देखिन्छ। यसमा पहिलो भनेको चाहिँ यो स्टकको प्राइस चाहिँ 871 को सपोर्टको जोनभन्दा माथि नै सस्टेन गर्नु हो भने यसमा चाहिँ दोस्रो सिनेरियो भनेको चाहिँ प्राइसले चाहिँ यो 871 को सपोर्टलाई पनि लोअर साइडतिर ब्रेकआउट गर्दै फेरि पनि करेक्सन कन्टिन्यू हुनु हो। त्यसैले यदि तपाईहरुले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइसले चाहिँ 871 को सपोर्टलाई चाहिँ सस्टेन गर्दै यो माथि नै सस्टेन गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई चाहिँ होल्ड पनि गर्न सकिने हुन सक्छ भने यदि यो स्टकको प्राइसले चाहिँ 871 को सपोर्टलाई पनि लोअर साइडतिर ब्रेकआउट गर्छ भने त्यसपछि हाम्रो चाहिँ ट्रेडिङको रुललाई चाहिँ मान्दै हामीले चाहिँ यो लेभलतिर चाहिँ स्टप लस गर्नुपर्ने हुन सक्छ। र यदि तपाईहरुले चाहिँ यो स्टकमा नयाँ बाइङ गर्ने सोचिराख्नु भएको छ भने अहिलेको समयमा चाहिँ यो स्टकमा चाहिँ बाइङ गर्नु त्यति राम्रो देखिँदैन। यदि यसमा नयाँ बाइङ गर्ने हो भने यो स्टकको प्राइस चाहिँ 750 को जोनतिर आउँछ भने त्यस्तो अवस्थामा चाहिँ यसमा उपयुक्त प्राइस एक्सन हेरेर त्यसपछि मात्रै यसमा चाहिँ बाइङका लागि हेर्न सकिनेछ।